दर्शकवृन्द नमस्कार, फेरि पनि म अर्को भिडियो लिएर उपस्थित भइसकेको छु। यहाँनिर जुन अहिले श्रम सस्कृती पार्क जाने यो पक्की पुल मुनिको कामको अपडेटको लागि भर्खर मात्र यो हिजो ढलाइ सकिएको थियो, यो ढलाइ सकिसकेको छ र नगर प्रमुखबाट पनि यो पास भइसकेको छ। हिजो मात्र भर्खर अनुगमन गरेर उहाँ फर्किसक्नु भएको छ भने पुलमुनि अब काम के हुँदैछ त्यो जानकारीको लागि म तपाईँहरूको माझमा फेरि अर्को अपडेट लिएर उपस्थित भएको छु। र पुलमा जुन हिजो यो पुरा ढलाइ सकेको थियो र अलिकति यसमा बेसमा थोरै यहाँ काम बाँकी रहेको छ र त्यसैको कामको लागि यहाँ निरन्तर काम चाहिँ भइरहेको छ। अगाडिपट्टि जुन देख्न सक्नुहुन्छ यो पुलमुनिको दृश्य हो र पुलमुनि चाहिँ काम भइरहेको छ। म नजिकबाट तपाईँहरूलाई यो के रहेछ म एकचोटि जानकारी गराउनेछु।
यो चाहिँ सिमेन्ट हो।
यो हिजोको काम अलिकति बाँकी रहेको थियो र त्यसै कामको लागि यहाँनिर मसला बनाउने काम भइरहेको छ।
यहाँ राख्दा हुन्छ के हुँदैन? यहाँ पनि टाल्नु पर्ने होला।
त्यो पनि टाल्ने हो भने त टाल्नु भएन, अर्कै ठाउँ त्यो पनि टाल्ने हो भने अर्कै ठाउँ।
होइन, यहाँ त टाल्नु पर्दैन होइन र?
हिलो मोछे जस्तै भएछ ध्यान। ल यसरी यहाँ काम भइरहेको छ। अलिकति हिजो जो चाहिँ सकिसकेको काम हो, अलिकति यहाँ टालटुल गर्ने काम रहेको रहेछ र यहाँ अलिकति खाल्डामा यो काम बाँकी रहेकोले अझ यो सकिँदैछ। यो सोलिङ गरेको जति छ त्यति लाउने होला नि होइन दाइ? पुग्दैन है क्या हो मसलाले? यो त यो बलेसी यस्तो कुलो बगेको छ भने त्यहाँ पनि पुर्ने होला नि, भर्ने होला नि टालमा। ए मसलाले त त्यसले त पुग्दैन होला। यहाँ काम भइरहेको छ जो चाहिँ अहिले यो पुलको बेसको प्रोटेक्सनको लागि भनेर जुन लगाइएको यो यहाँ वाल हो। यो एरियाबाट चाहिँ पानीको बहावले चाहिँ धेरै क्षति पुग्ने अवस्था रहेको छ। त्यसैको कारणले यो अहिले जुन यो पक्की पुल छ, यो पक्की पुलको जुन यो बेस छ, यो बेसले चाहिँ कटान गर्ने स्थिति रहेकोले यो यसको सुरक्षाका लागि भनेर, यसको रक्षाको लागि भनेर चाहिँ यहाँनिर काम भइरहेको छ। र अगाडिपट्टि जुन यो छ, यो हिजो भर्खर ढलाइ सकिएको हो, सकिसकिएको छ र यो यहाँबाट पानी बग्ने हुन्छ र पानीले चाहिँ यहाँको मुनिको भाग चाहिँ कटान गर्ने स्थिति रहन्छ। र जुन अहिले बनेको पक्की संरचना छ, यो पक्की संरचनाले चाहिँ क्षति पुग्ने अवस्था रहेकोले यहाँनिर काम भइरहेको छ। यो यसकै प्रोटेक्सनको लागि अहिले जुन म देखाइरहेको छु, यो हिजो भर्खर ढलाइ सकिएको छ। यो ढलाइ एकदमै मजबुत तरिकाले सकिसकेको छ र यो ढलाइ कस्तो थियो र के भएको थियो, कतिको मजबुत छ भनेर जुन हाम्रो नगर प्रमुखले पनि यहाँनिर यसको अनुगमन गरिसक्नु भएको छ। यो एकदम मजबुत तरिकाले बनेको छ यो यसको स्ट्रक्चर भने यहाँ यसको अलिकति थोरै मात्र काम बाँकी थियो हिजो, र त्यो कामको लागि आज यसको फिनिसिङको काम चाहिँ भइरहेको छ।
त्यसले नि मागिरहेछ। म त अघि नै एक लट हानिदिएर आएको माथि बोतलबाट
सकिने तर्खर छ, अब केही
यसो मात्रै यसले के अरे 8 वटा लागेको थियो यति बेलामा।
समय बाँकी रहेको छ र केही बाँकी छ केही।
अब म यहाँ
र यही विषयमा अपडेट गर्नका लागि यहाँ अगाडि फ्रेममा हुनुहुन्छ हाम्रो ज्ञान चामलिङ दाइ हुनुहुन्छ र उहाँसँग म छोटो अपडेट लिने कोसिस गर्नेछु।
पानीलाई उँभो गर्नु त उता 13 सेन्चुरीमा गरिदिएको त्यो सबभन्दा राम्रो बेस बनाएर तपाईँको त्यो एङ्गलमा चाहिँ फर्स्ट ढलाइ यस्तै गर्ने
अब उदय हामी बाई बाई गर्ने सक्छन् भाइहरू
6 इन्च जति। त्यस पछाडि यो थिचिएको ढुङ्गाहरू चाहिँ ड्याम टु ड्याम राख्ने।
है, सन्तोष मानौँ न आज।
खाल्डो खनेर
अनि त्यो चेपमा होइन अलिकति खल्लो खनेर त्यो चेपमा चाहिँ अब यस्तो त्यो जुन दिनुभएको लाइन जति चाहिँ यो ढुङ्गाहरू सिधै राखेर चाहिँ प्लम कङ्क्रिट ठुल्ठुलो हेभी मासमा गर्दैन, माल थोरै जान्छ।
के गर्नु
यहीँ 8 बोरा होइन, त्यहाँ 8 बोराले पुग्छ क्या।
कति बोराको बोलाउनु
अनि त्यो जुन ढुङ्गाको वरिपरिमा राम्रो खाँदियो भने त त्यो ढुङ्गा पनि सिमेन्ट हो, त्यो सिमेन्ट पनि ढुङ्गै बराबर हुन्छ नि त, प्रिकास्ट गर्नु सजिलो हो नि त। हामीले त यो छाँगाबाट फल्स हुँदाखेरि ठुल्ठुलो ढुङ्गाले चाहिँ त्यसलाई नखियाओस्। किन यति साह्रो खिएको भन्दा चाहिँ पानीले मात्रै यति धेरै खियाउँदैन नि त,
ढुङ्गाहरूले
ढुङ्गाले हो, ढुङ्गा आउँछ।
पानीसहित ढुङ्गा गोली जस्तो गएर हान्ने हो नि त, कोलिजन हुन्छ कि एकअर्कामा,
अब यो ठुलो ढुङ्गा लाएन भने त त्यो सानो ढुङ्गा त तपाईँ चाहिँ माथिदेखि झरेको ढुङ्गाले त किचेरै त्यो
फुटाइदिइहाल्छ त्यो।
निकाल्छ र त ठुलो।
निकाल्छ।
त समुद्रमा तपाईँको सिमेन्टको ढुङ्गा किन बनाउँछ त? तपाईँको इरिगेसन सेक्टरहरूमा तपाईँको सिमेन्टकै ढिक्का ढिक्का लगेर ढुङ्गा जस्तो राख्छ नि त, अब उताबाट छल्का नआओस्।
ढुङ्गा झल्का नआओस्।
होइन त्यो त अब
ओपिसी पोर्टल्यान्ड
त्यसलाई फेरि अलिक टाउको दुखाउला जस्तो भयो त हौ।
यहाँ नगर्दा नि हुने हो।
तर डम्बर सरले भनेको जस्तो गर्दा चाहिँ हुन्छ कि यहाँदेखि गर्नु र त्यहाँ गर्नुमा त्यही दर हुन्छ के।
ल ज्ञान दाइ, यहाँनिर फेरि अर्को के फाउन्डेसन बनाउने भन्ने कुरा छ कि के छ?
हजुर, यो तपाईँ चाहिँ यो सेपको लागि यसलाई चाहिँ तर डम्बर सर यसलाई चाहिँ तपाईँ चाहिँ एउटा
यहाँ पनि ठुलो कङ्क्रिट छ नि, त्यसलाई हालिदिनु नि यहाँ। नि
हाउस पेटी चाहिँ तल बनाउनै पऱ्यो होइन त,
अलिअलि बनाउनु
पल्लोपट्टि चाहिँ बनाउनै पऱ्यो।
ल यहाँनिर यो अहिले पुलमुनिको जुन फाउन्डेसन मा फेरि पनि पानी यहाँनिर झर्नको लागि पानी
हजुर, यस्तो चाहिँ त्यो बनाएर चाहिँ तपाईँ चाहिँ हामीले यो ठुल्ठुलो ढुङ्गा चाहिँ
झर्दाखेरि चाहिँ यसको जुन यो कटान छ, कटानलाई प्रोटेक्सन गर्नको लागि भनेर यहाँनिर अर्को फेरि एउटा फाउन्डेसन बनाउने योजना हुँदै रहेछ। ज्ञान दाइ, यो भित्र अर्को फेरि एउटा फाउन्डेसन बन्ने भएन?
हजुर एउटा फाउन्डेसन तपाईँ चाहिँ माथिबाट छाँगा झर्दा चाहिँ नखोलोस् होइन।
हजुर,
अब जुन हामीले यत्रो दुःख गरेर बनाएको जुन संरचना छ यसलाई चाहिँ सेभ होस् भन्ने चाहिँ तपाईँले
बनाउने योजना यो यसलाई चाहिँ कटान यो सुरक्षाको लागि भनौँ न होइन।
हजुर योजना। हजुर,
अच्छा, आज के छ काम दाइ? आज यो यताको पुरा सकिएको हो अब?
आज हाम्रो यो यतापट्टि बिहानदेखि नै ढलान भइरहेछ, प्लम कङ्क्रिट ढलान लगभग अब सक्नु सक्नु लाग्यो।
हजुर। ए अब यहाँ अलिकति बाँकी होला।
हजुर अलिकति बाँकी छ।
ए त्यसपछि यता पुरै कम्प्लिटै सकिन्छ होइन त?
त्यसपछि हजुर यहाँ चाहिँ रहन्छ फेरि।
त्यसपछि यताको यता पनि फेरि यो थप्ने हो कि यति नै हो यसको?
हजुर हजुर, यो थप्ने हजुर,
ए यो माथि कतिसम्म जान्छ यो?
यो 5 फिट जान्छ माथि।
ए अझै यो माथिको पुरानो बेस छ नि त्यहाँदेखि ए ऊ तल छ नि स्लोप हो त्यसरी।
हजुर, त्यहाँदेखि त्यो स्लोप। हजुर हजुर, त्यहाँसम्म जान्छ।
ए ल ठिक छ ठिक छ। अहिले यहाँ मुनि चाहिँ कस्तो खालको फाउन्डेसन बन्ने छ त?
यहाँ चाहिँ तपाईँ चाहिँ नि अब खास चाहिँ अब अहिलेको यो माथिको छाङ्गालाई सेभ गर्नुलाई चाहिँ यहाँ तपाईँ चाहिँ यहाँ हाउस पेटी जस्तो ठ्याक्कै यो पाइपसम्म चाहिँ लानुपर्ने हो।
ए ए ए
अब तपाईँको मेन कुरो चाहिँ अब यसलाई
यो जस यो कटानलाई रोक्नको लागि चाहिँ एउटा के फाउन्डेसन बन्छ होइन त यसले?
पहिला तपाईँको नि यहाँ बनाउनु पर्छ। त्यो मेन जुन अहिले पानी छ तपाईँको, अनि पानीलाई चाहिँ यसरी कटाएर हामीले काम गर्नुपर्ने हुन्छ।
ए पानी त आफै यहाँ निस्किने होइन?
पानी आफै आफै निस्किरहेको छ यो तपाईँको आफै निस्केको त्यो पानीलाई चाहिँ हामीले त्यसलाई चाहिँ अब सेफ साइडबाट निकालेर अनि फेरि त्यसलाई व्यवस्थापन गर्नुपर्ने हुन्छ होला।
ए हजुर हजुर, अच्छा ल ठिक छ। यहाँनिर श्रमदान भइरहेको छ। अहिले चाहिँ यो बालुवा छ, यो बालुवा चाहिँ माथि को यो बालुवा चाहिँ माथिको लागि होइन, पावर हाउस छेउको के? ए यहीँको लागि। ए अहिले यो बालुवा छ यहाँ पारी पुल मुनिको जुन फाउन्डेसनको लागि फेरि काम भइरहेको छ। यहाँनिर बालुवा बोक्ने काम भइरहेको छ। दर्शकवृन्द, अहिले जुन यो पुल को मुनिको जुन फाउन्डेसन निर्माण भइरहेको छ र यसैको अपडेटको लागि फेरि पनि म तपाईँहरूको माझमा उपस्थित भएको थिएँ छु। र यहाँनिर जुन अहिले यसको जुन यो पानीको बहाव जुन धारलाई चाहिँ केही कन्ट्रोल गर्नका लागि भनेर तल मुनिको जुन फाउन्डेसन फेरि बनाउनका लागि अझै काम बाँकी नै रहेको भन्ने जानकारी प्राप्त भएको छ। र अहिले चाहिँ पुल मुनिको बाँकीको फिनिसिङको काम बाँकी रहेको छ र फिनिसिङको काम चाहिँ भइरहेको म तपाईँलाई जानकारी गराउँदै आजको यस भिडियोबाट मलाई पनि बिदा दिनुहोस् र अर्को भिडियोमा फेरि भेट्ने बाचासहित हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो कस्तो लाग्छ यहाँलाई कमेन्ट पनि गर्नुहोला भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। नमस्कार।